जाँदैछौँ काउँ डाँडा। गर्ने भनेपछि गरिहाल्ने होइन। के हो? के हो यस्तो बाटो? कहाँबाट यस्तो भयो एक्कासी? हिजो अस्तिसम्म लास्ट टाइम आउँदा त ठिक थियो त। ओहो, यस्तोमा पछाडि बस्नै ड्याङ हुन्छ होला। कति बेला गिटीले टाउकोमा लगाउने थाहै हुँदैन क्या। त्यो भएर अलि डिस्टेन्स मेन्टेन गर्नुपर्छ। म त खतरा त त्यही बाटो बनाउँदैछ त, के हो बनाउँदैछ भनेर। त्यो अफरोड चाहिँ यहीँ छ, जानै पर्दैन। यस्तै फिटनेस फ्रिकहरू आइरहेको हुन्छ, दौडेर सिधै माथि पुग्छ। म पनि पहिला जान्थेँ, अनि एकचोटि म माथि गएको थिएँ होइन, अनि बाटोमा चाहिँ मलाई कुकुरले टोकिदियो। त्यसपछि न म काउँ डाँडा गएँ न त रनिङ गएँ। यसो घुमिदिनु पर्ला। आज सिक्दै हो भ्लग बनाउन होइन, प्रोफेसनल होइन, त्यही भएर सुरुमै खतरा जान्छ, सुरुमै बवाल भिडियो बनाउँछु अन्त पनि हुँदैन। अब यो जति खिचिरहेको छु त्यो एडिटमा आउँदा पनि आउँदैन होला। त्यहाँबाट पनि सही देखिन्छ। बिस्तारै सबै सक्ने हो पोखरा चाहिँ सब सक्ने विचार छ मेरो। ल, this is Kaundada, this is the top. यस्तो भ्यू देखिन्छ बवाल, सब चिज देखिन्छ यहाँबाट। कुकुर पनि रहेछ। कस्तो क्युट होला। Bye bye. यसो घुमिदिउँ न है। क्लियर भएको बेला चाहिँ सब चिज मजाले देखिन्छ नि यहाँ हिमाल होइन, यस्तो बवाल देखिन्छ नि। क्लियर छैन, क्लियर भएको बेला पनि आउँछु म। आज चाहिँ मलाई आइहाल्नु मन लाग्यो, नआएको धेरै भएको थियो, झ्याउ पनि लागिरहेको थियो, भिडियो पनि बनाउनु थियो। सो ऊ त्यहाँ चाहिँ काउँ धरहरा छ, त्यो चाहिँ काउँ धरहरा हो, धरहरा जस्तो चाहिँ छैन, त्यही पनि नाम चाहिँ काउँ धरहरा हो। यहाँबाट सट्ट माउन्टेन्सहरू देखिन्छ सब। त्यहाँ बसेर यसो चिया सिया खाइदिनु पर्छ है, बवाल आइरहेको रहेछ है। नाइस, यो फोटो खिच्नु पऱ्यो यार। अब चाहिँ बिस्तारै अँध्यारो हुँदैछ। काउँ डाँडा चाहिँ यही हो, भ्यू यस्तो बवाल देखिन्छ होइन। ऊ त्यहाँ एयरपोर्ट छ, सबै क्लाउडी देखिरहेछ, किन हो? त्यहाँ चाहिँ काउँ धरहरा छ, त्यहाँबाट पनि खतरै भ्यू देखिन्छ। जो होस्, यहाँ चाहिँ पुरा माउन्टेनहरू देखिन्छ क्लियर भएको बेलामा। अनि यही हो, आज मान्छेहरू पनि कम्ती रहेछ। यहाँ चाहिँ टाइम ल्याप्स हुँदैछ हाम्रो, टाइम ल्याप्स पनि म हाल्छु लास्टमा।
चाहिँ यही थियो। यो अरू बेला चाहिँ बवालै देखिन्छ यहाँको भ्यू, बवाल छ, यस्तो देखिन्छ, सब भ्यू देखिन्छ। पोखराबाट डाँडाबाट देखिने सबै हुन त एउटै हो, तर काउडाँडा चाहिँ मलाई स्पेसल फिल हुन्छ क्या, किनकि मैले चाहिँ पोखराको ब्युटी थाहा पाएको चाहिँ यहीँबाट हो क्या। एक दिन चाहिँ हामी मेरो दाइ र म चाहिँ यहाँ माथि आयौँ क्या, तिहारको बेला थियो। तिहारको बेला चाहिँ एकदमै त्यो लाइटहरू बलिरहेको हुन्छ नि त, जताततै एकदम चहलपहल हुन्छ। अनि त्यति बेला हामी साँझ साँझतिर आएको थियौँ, सब स्काई पनि पुरा पिङ्क होइन, पिङ्क स्काई, सब क्लियर भ्यू, माउन्टेनहरू देखिरहेछ, यताउति देखिरहेछ। अनि त्यसपछि हामी साँझसम्म बस्यौँ। साँझ आएर चाहिँ अलि बेलुकैसम्म अँध्यारो हुने बेलासम्म चाहिँ बस्यौँ। अनि अँध्यारो हुने बेलासम्म बसेपछि अनि बबाल भ्यू देख्यो। अनि त्यहाँबाट चाहिँ है खत्रै ठाउँ हो है यो भन्ने जस्तो मलाई फिल भएको फर्स्ट टाइम चाहिँ त्यहीँबाट हो क्या। अनि त्यहाँबाट चाहिँ बिस्तारै जति बस्यो त्यति रमाइलो लाग्न थाल्छ कि यो ठाउँ, जति पुरानो त्यति माया बस्दै जान्छ, त्यस्तै यो ठाउँ त्यति मन पर्न थाल्छ क्या। यसो घुमघाम गर्न आउँदा पनि मनपर्छ होइन, तर तिमी बसिराख्यौ भने नि झन् मन पर्न थाल्छ कि यो ठाउँ। सही छ। यस अब चाहिँ टक्क अँध्यारो हुँदैछ, लाइटहरू बल्दैछ, अझै एकछिन बस्नुपर्ने हो, तर मलाई झ्याउ लाग्यो त्यहाँ। अनि बोतल पनि किन्नु छ एउटा, अस्ति नै त्यो बोतल चाहिँ मैले एउटा ठाउँमा छाडेँ क्या, छाड्यो जाँदै झ्याउ लाग्यो कि लिन, अनि ढिला भयो, अनि ल ठिकै छ बोतल त हो भन्ने जस्तो लाग्यो, अनि छोडिदिएँ।
Oh, nice, don't fall and die. Triple nine, oh no, triple nine, oh no.
मन्दिरलाई सब छ है, यहाँ छ एउटा। बोतल चाहिँ यस्तो किन्नु है।
I'm trying to hold on, but I'm alone. I'm reaching for help.
See you in the next vlog. यति बेलासम्मको लागि बाई बाई।